हात्तीसार बसा हात्तीसार वडा नम्बर 3 को 45 चोकमा चाहिँ यहाँ के कस्तो डेभलपमेन्ट हुँदैछ भनेर मैले यो भिडियोमा चाहिँ देखाउनु गइरहेछु। अनि साह्रै लामो त होइन, तर पनि यसको विकास अबको 2 वर्ष 3 वर्ष पछाडि यो कस्तो हुन्छ होला भनेर तपाईहरुले यो निर्माण कार्य देखेर आफै अनुमान लाउन सक्नुहुनेछ। यो चाहिँ हो पूर्व जाने बाटो, पहाडी राजमार्ग। अनि यहाँ तपाईले देख्नुहुन्छ साइनबोर्डमा धरान, धनकुटा, म्याङलुङ अनि काकरभिट्टा। यहाँदेखि काकरभिट्टाको डिस्टेन्स चाहिँ 156 किलोमिटर रहेछ, धरान चाहिँ 43 किलोमिटर। यो हाम्रो यस चोकको नाम चाहिँ 45 चोक हो। यहाँबाट चाहिँ 43 किलोमिटर मात्रै छ धरान भने हामी पर मिनेटको हिसाबले गर्ने भने पनि 43 मिनटमा चाहिँ धरान पुग्छौँ। अहिले म यो सानो तपाईहरुलाई जङ्सनको केही दृश्य देखाउने छु। यहाँनिर पेडा भण्डारहरू पनि तल्ल महेन्द्र राजमार्ग होला, त्यहाँबाट पनि सबै यतातिर सरेर यो बाटोमा चाहिँ सबै पेडा भण्डारहरू, चिया पसलहरू सबै खुलिरहेछ। यहाँ यात्रुहरू बसको पर्खाइमा बसिरहेछ। विमान काठमाडौँ हेटौँडा, यहाँदेखि काठमाडौँको दूरी चाहिँ 302 किलोमिटर रहेछ अनि कटारीको चाहिँ 82 किलोमिटर भनेपछि कटारी चाहिँ झन्डै 1 hour 20 मिनटमा पुगिन्छ। यहाँ अहिले पक्का प्रोजेक्ट चल्दैछ, यहाँ सबै सम्माएर यहाँनिर एकदमै राम्रो। अहिले चाहिँ यो बसाको प्रगति चाहिँ धेरै भइरहेछ। यहाँनिर हेर्ने हो भने यसरी हेर त पुरा होइन, चन्द्र काका ऊ त्यहाँ काट्दै हुनुहुन्छ अरे।
सघाउनु पर्छ कि के हो त?
ल हेर यहाँनिर अब यो
घर
साहिल कान्छाले बनाइदिएको सुँगुरको खोर यहाँनिर पुरै डोजर लिएर समाउँदै हुनुहुन्छ।
बनाउने।
अब भविष्यमा यसको फ्युचर एकदम राम्रो छ। यहाँनिर जङ्सन जस्तो भने यहाँदेखि उता शनिबारे अनि फतेपुर गइन्छ, अनि त्यहाँदेखि राइट साइड हो भने चाहिँ तपाईँको यताबाट चाहिँ काठमाडौँ जाने बाटो हुन्छ। तलबाट पनि काठमाडौँ गइन्छ, तर राइट साइडबाट चाहिँ अहिले के भन्छ पहाडी राजमार्ग छ। यो झन्डा भएको ठाउँ चाहिँ चोक हो। यो मासतिर पनि होटलहरू, यहाँ पुरा पेडा भण्डार, पेडाको पसलहरू चाहिँ एकदमै धेरै। अनि ल यहाँ डोजरहरूको प्रोजेक्टहरू एकदमै चलिरहेछ। उहाँहरूले अहिले यसलाई चाहिँ सम्याउँदै हुनुहुन्छ। यो सम्याइसकेपछि यसको एकदमै राम्रो ठाउँ हुने रहेछ यहाँनिर, जे बनाए पनि। ल हेर्नुहोस्, अहिले यो हात्तीसारलाई पहिला त्यति साह्रो जस्तो लाग्दैन थियो होला, अहिले एकदमै यहाँ पनि निर्माण क्रम एकदम जारी छ, एकदमै भव्य तपाईँको साथमा। यहाँ काका पनि भर्खर युकेबाट आएर फेरि यहाँनिर काट्दै हुनुहुन्छ। चिलाएर प्लेन गर्ने अनि सम्याउने अनि यसमा केही निर्माण गर्ने योजना बनाउनु भएको रहेछ। अहिले यो जेबिसी पनि अहिले बसामा सजिलै उपलब्ध छ। ट्र्याक्टरहरू यहाँनिर अहिले रोजगारी भन्ने हो भने त नेपालमा पनि निकै यसरी निर्माण भएपछि त खुलिहाल्छ नि।
वर्षमा म दुई दिन आयो ब्रिटिसको साथ लिएर थुपारेको, खै अहिले प्रोजेक्ट सञ्चालन त गरेको छैन।
ए
यहाँनिर उसले
यहाँ उनीहरूले गर्ने
सुनेको चाहिँ यो पर सोलु व्यापार छ नि त गोरुबथान पोहोरतिर, उसको उसले लिजमा लिएको अब,
यो गिटी कसले थुपार्यो भन्नुभयो? ए हजुर, परको हजुर। ए उसले चाहिँ
अब
ए
अनि उसले बनाएर कुनै त्यो अहिलेको त इलेक्ट्रिक चार्जरहरू के के राख्ने छ त्यो छ भन्छ। उतै पदमको अब
बागान
7वटा सटर रहेछ, 7वटाले त राम्रो हुन्छ नि यो पनि।
आएर रोड बनाउनु पर्यो दाजु भन्छ,
हो,
हो नि।
बनाउनु।
अब यहाँ त
यहाँ चाहिँ अहिले लगानी लगायो भने चाहिँ एकदमै राम्रो रहेछ यहाँनिर।
पहिला अब दमनले त देखेको यहाँ त होली थियो नि त हाम्रो त, होली खेत सबै पुरेर
हजुर, त्यही त आउँदा त
अहिले बसाएको यो हात्तीसारको चोकमा चाहिँ यस्तो हुँदैछ। यहाँनिर निर्माणको लागि फेरि यो गिटीहरू थुपारिरहेछन्। यहाँनिर के हो पेडा पसल अनि
यहाँनिर देखेको
यहाँ रेस्टुरेन्ट पनि रहेछ।
यो ऊ त्यहाँ परदेखि चाहिँ त्यो छ नि पेडा बाँच्ने त्यहाँदेखि
यो चाहिँ हो मेन हात्तीसार चोक। यहाँबाट उता चाहिँ काठमाडौँ, हेटौँडा, कटारी सबैतिर जान्छ। हो कहाँ कहाँ हिँडेको? हाँ कहाँ रे? रामपुर? किन?
बिहे खान दादा, बिहे खानलाई
हाँ अनि यहाँ यो चाहिँ प्रहरी बिट रहेछ।
पहिला हामी पौडी खेल्ने ठाउँ त्यही हो ज्वाइँ। यति ठुलो दह थियो, यही चौलो न चौलो पानीदेखि यहाँ ऊ त्यो माथि दह, माथि दह, तिनवटा दह थियो यहाँ।
यहाँ पनि पुरेर पुरै ए यो
त्यहाँदेखि यहाँ त लामो दह, ऊ यहाँदेखि नै तलसम्म त्यो जङ्सनसम्मै दह थियो। यहाँ पानी यहाँ कति माछा मार्थ्यौँ। हाम्रो घर पहिला यी मतान यिनै हो, ऊ त्यहाँनिर उता लङ त ए ज्वाइँ लाग्यो के अनि त्यहाँदेखि यहाँ नै खेल्थ्यो।
ए हुन्छ, होइन होइन,
अहिले यी सबै पुरेर ऊ यो अहिले मैले लगाएको, अब के गर्नु, कसलाई चेकचुन गर्नै पऱ्यो, अनि यस्तो भइरहेको छ।
यो पछाडिपट्टि पनि रिटर्निङ वाल लाउनु पर्ने रहेछ।
ऊ युवराजको ऊ त्यहाँनिर देखिँदैछ, ऊ त्यो बाँसले छेकिरहेको छ युवराज, युवराज थाप्ने।
पर चाहिँ हाम्रो युवराज साहबको घर। अहिले त जाने बाटो पनि बन्द भएछ नि त यहाँ त।
भन्दा यहाँनिर पुल बनाउने योजना छ यसपालि। त्यो अध्यक्षलाई पर्सु त छ होइन, पर्सुलाई अब भनेको यहाँनिर चाहिँ यसपालि प्रोजेक्ट 10 लाख मात्रै परेर 10 लाखले यसो त्यो झारो टार्न मात्रै खोजिरहेको थियो कि।
हजुर,
त्यहाँदेखि यहाँ त अलिकति बलियो बनाउनुपर्छ, कङ्क्रिटै कमसेकम एम्बुलेन्सहरू छिर्ने सक्ने खालको चाहिँ हुनुपर्छ भनेर।
पानी निकै ठुलै गाउँ छ कि ठिकैको छ?
छैन, यहाँबाट उही त्यहाँ छ नि, त्यहाँबाट यता जानुपर्छ।
हजुर। ए
पहिलाको बाटो यो ऊ यहाँ माथि गएर त्यही बेलाकामै पुग्छ मन्दिरमै। यहाँबाट यहाँ चाहिँ एक्सपेन्सिभ पऱ्यो कि उसलाई चाहिँ।
पहिला पुरानो बाटो चाहिँ हो मूल बाटो,
अब यहाँ यहीँ पुल थप्नु पर्ने, यहाँ परतिर गएर त्यही पुल थप्नु पर्ने, त्यो गर्दाखेरि त्यसले यता जमिनै जमिन मिचेर गएको कि यहाँ त्यो खालको गर्छ।
त्यही एउटै खोलामा दुईचोटि।
हाम्रो
पस्छु अनि यता यताबाट घुमेर।
क्यान्टाबरीको हाम्रो त्यहाँ आउँदा जाँदाको म सम्झिरहन्छु।
अब लामो समय बस्दै आउँदाखेरि पस्नुपर्छ नि।
दाजु बहिनीको वल्लो घर पल्लो घर।
यो रेस्टुरेन्ट पनि सानो छ, निकै बिजी रहेछ।
मौका पऱ्यो भने त म आउने जाने यो बिजी हुन्छ कहिले।
यो पेडा भण्डार पनि।
यहाँ चाहिँ यो खाजा भुजा छैन कि, त्यो भएर त्यता जान्छ।
अनि यता चाहिँ पक्का खाजाभुजा भएर होला।
चिया पिएर
होइन,
जानु न लु, चिया सिया खाएर जाउँ नि त। अब बाजेको पेडा भण्डार एन्ड खाजा घर रहेछ यहाँनिर। पेडा पकाउने चाहिँ यत्रो ठुलो कन्ती हुँदो रहेछ त हौ। यो चाहिँ पेडा पकाउने कन्ती, अहिले पेडा पाक्नुको लागि झन् रेडी रहेछ यहाँनिर। हेर दुध, पेडा पकाउँदाखेरि चाहिँ यसरी दुध लाएर उमालेर अनि भरै खारेर खारेर पेडा बनाउनु हुँदो रहेछ। यो सखुवाको दाउरा ल हेर।
त्यो होइन, अहिले युवराजको ससुराली यो त पहिला उनीहरूले त सबै बेचेको क्या छैन त्यहाँ अहिले।
साइला काजीले
साइला काजी भन्थ्यो कि छ,
ए साइलाकाजी त अलिक मासतिर काजी, त्यो के भन्छ माथि होइन, निकै माथितिर छ साइलाकाजीको चाहिँ, बाटो छेउमा पर्दैन।
मासतिर थियो उनीहरूको घर पहिला। ए मासतिरै हो उनीहरूको, मलाई थाहा छ।
बाघबिरले लिएको जग्गा कि कुन चाहिँ साइला काजी?
त्यो पऱ्यो निस्केको त मम्मी पनि मजाको हुनुहुँदो रहेछ, बडो मजाले फ्रेन्डली हुनुहुँदो रहेछ।
साइला
मम्मीसँग परिचय भयो। अनि अर्को दाइको खुट्टा फेरि फ्र्याक्चर भएको रहेछ, रुखबाट घुर्यानकै रुखबाट लडेर है।
हजुर
अलि ठिक भयो?
हजुर, त्यो ठिक भन्दा पनि स्टिल राख्नु भएको छ, अब त्यो झिक्नु पर्ने होला
ए तर हिँड्नु त मिल्छ नि स्टिलले पनि।
हिँड्नु चाहिँ। हजुर, अब त्यो पहिलाको
केही पछिबाट निकाल्दा
कम्ती डर लाग्दैन थियो हामीलाई।
जस्तो हुनु त
अँ हामीलाई पनि पढाउनु भयो।
बाङ्गेसाल पढ्दा बाइली भन्नुहुन्थ्यो, अनि पढ्नु जाने भने अघि चिमटेर।
अँ हामीलाई पनि पढाउनु भएको, तिमीहरूलाई त झन् साह्रो पछिबाट झन् साह्रो।
हजुर,
प्राय
बर्के डाँडाको टिचर हो।
माया मारिसकेको छु, यस्तो
अँ
यहाँ चिया पिउने।
राम्रो राम्रो भदैहरू जन्मिनु रहेछ
अँ
प्राय चाहिँ यहाँनिर जति पनि अहिलेको
भाइहरू।
ए खै
यो शिक्षकहरू छ, ऊ त्यो हाम्रो
मुकुन्द खोलौँ। अँ ए ह्यान्डसम नै रहेछ, ह्यान्डसम नै रहेछ है भतिजो।
ह्यान्डसम।
अँ कति वर्ष पुग्यो?
हाम्रो ऊ भाइको बाउले नै म 55 साले अब
पढाएको यहाँको यहीँको यो
ए
कति 27 पुगेर 28मा।
टिचरहरू क्या भाउजू।
हजुर,
28 वर्ष।
हजुर, रनिङ होला 28।
युवराज सरलाई पढाउनु भयो, ध्रुव सरलाई पढाउनु भयो।
बाबाले त बिहा नगरिकन बुढो भइसक्नु भएको, बिहा नगर्ने रहेछ दाजुले भन्थ्यौँ हामी।
हजुर, धेरै पछि नै बिहे गर्नुभयो। हजुर,
पछि त भाइहरूले ओभरटेक गरिसक्यो।
अनि बिहे गर्नु भएको छैन?
छैन,
कति वर्ष भयो अब अहिले?
मैले उहाँलाई के दाजु भन्नु पर्यो कि के भन्नु?
कसलाई?
कसलाई?
अब प्रकाशलाई चाहिँ भन्छ, अब प्रकाशभन्दा ठुलो हो,
त्यही दाजु नै भन्नु पर्यो। हजुर
दाजु नै हो।
म त हिजो बुवाहरूले भनेर पो चिनेको त।
पेडा पनि एक एकवटा ल्याउ त ल, सबैलाई पाँचैवटा।
हिजो हामी त्यहाँ आएको थियो नि त, त्यो नानी हेर्दै गर्दा।
हजुर हजुर हजुर।
ए।
ओ निर्माण प्रोजेक्टहरू चलिरहेछ होइन।
हजुर हजुर,
यहाँ अब के बनाउनेवाला छ
यहाँ बिल्डिङ घर बन्ने होला छ।
अनि के हुन्छ त? रेस्टुरेन्ट हुन्छ, होटलहरू, अनि चल्छ जस्तो लाग्छ त?
हजुर, यस्तै रेस्टुरेन्ट बनाउँछ त्यहाँ। चलिहाल्छ नि। यहाँ त अब यहाँ बसपाराको यही हो अब यो एरियाभरि।
बस पार्क त बनाउँदैन होला, किनभने यो त अब प्राइभेट जग्गा हो नि त।
सुषमा गाडी बन्दै बसेको कतिवटा गयो?
यहाँ त सोध्यो भने कहाँ जाने भने उता उता।
यहाँ अब ल हेर्नु, यो चोक उ त्यो बाटोबाट चाहिँ शनिबारे जान्छ, यतापट्टि चाहिँ काठमाडौँ जान्छ।
यो चाहिँ बाउ हो,
अब यो ट्रकले टर्निङ गर्यो भने चाहिँ
लामो हुँदै जान्छ।
बाउ हो, उयो बच्चा हो गाडीको।
यो ट्रक चाहिँ शनिबारे गएको फतेपुरतिर।
उ त्यो चाहिँ बाउ हो है बसको।
यो चोक।